तल गार्डनमा दुबो लाउनको लागि अलिकति ठाउँ छ, त्यहाँ यहाँ दुबो भएको ठाउँमा आइपुगेका छौँ। यहाँ पुरै सबैतिर दुबै दुबो लगाउनु हुँदो रहेछ। यहाँ सबै यो मूलपानीमा आइपुगेका छौँ हामी दुबो लिन। बहिनी हामी दुबो लिन आयो, बिस्तारो झर है। हतियार हेर न बहिनी, दुबो काट्ने हतियार हेर त, यो कत्रो डेन्जर। हामी चाहिँ दुबो लिन यहाँ मूलपानी आएको। यहाँ चाहिँ यो दाइले चाहिँ कति 3 रोपनी भन्नुभयो, खै कति रोपनी, कति रोपनी रे दाइ तपाईँको यो? 6 रोपनी। 6 रोपनी जग्गामा चाहिँ उहाँले दुबो लगाउनु भएको रहेछ। अनि हामी चाहिँ यो अनलाइनमा देखेर आएको है दाइ।
ठिक छ।
दाइ हजुरको शुभ नाम?
मेरो विष्णु
अनि हजुरको घर कहाँ रे दाइ?
ओखलढुङ्गा।
ओखलढुङ्गाको दाइले यसरी मूलपानीमा गर्नुभएको छ। कति राम्रो मूलपानी होइन दाइ यो?
गोठेटार।
गोठाटारमा। ल है दाइ एकदम राम्रो छ। अनि तपाईँ एक्लै गर्नुहुन्छ कि भाउजूले पनि सहयोग गर्नुहुन्छ?
सबैले सहयोग।
को को कतिजनाले गर्नुहुन्छ यहाँ?
यहाँ 5-6 जना छ।
ए 5-6 जना, 5-6 जना रोजगार पाउनुभयो, कति राम्रो।
हजुर
ल गुड। अनि त्यो फेसबुकमा हाल्ने अनि यसरी अनलाइन हाल्ने सबै तपाईँको काम हो?
हजुर।
कसले हालिदिन्छ त्यो अनलाइन?
भाइले
भाइले? खै त भाइ आज?
भाइ उता।
ए हुन्छ हुन्छ ल। अनि हाम्रो ठ्याक्कै लोकेसन दिनुपर्दा कसरी दिनुहुन्छ अरे हजुरले? हामीलाई त त्यो स्कुल दिनुभयो, त्यो ड्राइभिङ सेन्टर दिनुभयो है, गोठाटार बोर्डिङ स्कुल भन्नुभयो, त्योभन्दा त अलिक त्यति पर पुग्नै नपर्ने रहेछ। ठ्याक्कै चाहिँ के भन्ने नि त यो ठाउँलाई?
यसलाई गोठेटार इङ्ग्लिस बोर्डिङ स्कुल छ भन्नु।
गोठाटार बोर्डिङ के अरे इङ्ग्लिस बोर्डिङ स्कुल भनेर भन्ने होइन हजुर।
इङ्ग्लिस बोर्डिङ।
हस् ल। अब दाइले यहाँ यो लामो हतियारले काट्नुहुन्छ होइन दाइ? खुर्किनुहुन्छ। कति स्क्वायर भनेर चाहिँ यसरी नाप्ने हो? ए अनि त्यही अनुसार खुर्किँदै जाने?
ठ्याक्क फुर्किने।
ए त्यही भएर यस्तो यो पार्ट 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 भएको होला है, आधी आधी कसले कति लिने कसले लिने भएर होला है।
हजुर।
न यताबाट नाप्नु नि त, यसरी ठ्याक ठ्याक नापेर गर्नुपर्दो रहेछ। अनि यो हजुरको होलसेल रेट है, कतिमा दिने रे हजुर यो?
20 रुपियाँ।
20 रुपियाँ। अनि हामीले बजारमा किन्नु पऱ्यो भने
25 पर्छ अरू ठेकदारले
25 रुपियाँ होइन, 40सम्म भन्नुभयो हामीलाई त।
भन्दैन।
भन्छ हो।
कहाँबाट आउनुभयो?
हामी किर्तिपुरबाट आएको दाइ।
ए पहिलेदेखि तपाईँ घर
हो, हामी त्यहीँको हो। हामीले अनलाइन देख्यौँ अनि त्यसपछि आएको।
ए एउटै छोरी तपाईँको?
दुईवटा छोरी, सानो
यो चाहिँ कुन सानो? ठुलो ठुलै होला।
ठुलो अस्ट्रेलिया गयो,
ए छोरा
छोरा छैनन्, यही नै हुन् मेरा छोरा।
मेरो जस्तै रहेछ। यहाँ पनि एउटा
मेरो छोरा नि।
तिनचोटि।
कति कति महिनामा निकाल्ने रे दाइ?
बर्खामा छिटो हुन्छ हजुर, हिउँदोमा यहाँ 6 महिना लाग्छ।
यो चाहिँ कति महिनाको रे?
यो 3 महिना।
3 महिनाको? ए वर्षमा 3 चोटि लाउने?
बर्खामा छिटो हुन्छ, हिउँदोमा ढिलो हुन्छ।
अँ
त्यस्तै 3500, 3500 4000 हुन्छ।
4000 स्क्वायर भयो भने त 4320, 80,000को दुबो आउँदो रहेछ।
आउँछ।
हुन्छ हुन्छ हुन्छ, जुन हुन्छ ल्याउनु।
आएर
एकचोटिमा 80,000को हुन्छ होइन?
काम गर्नेलाई दिनुपर्छ सर, यो झार खेल्ने।
ज्याला दिनु परिहाल्यो नि। अनि तपाईँको भाडा पनि त छ नि त, ला तिर्नु पर्यो।
हजुर।
कति एक रोपनीको कति दिनुपर्छ?
50।
ए अनि 6 रोपनीको त्यो दिनु परिहाल्यो, त्यसै 3 लाख रुपियाँ त्यहीँ गएको होइन दाइ? कामदारलाई ज्याला दिनु पर्यो अनि खानु पर्यो।
खानु पऱ्यो, गाह्रो छ म्याडम। आज गाउँतिर बरु यसो बाख्रा पालेर बस्यो हुन्छ।
ओइ बाख्राले त धेरै पैसा आउँछ।
आउँछ तर अलिक ढिलो क्या म्याडम, ढिलो चाहिँ ढिलो।
तपाईँले अहिले दुबो नरोप्दा भए हामी कहाँबाट आउनु? रोपिदिनु कसै कसैले त गरिदिनु परिहाल्यो नि।
तर उसमा त अलि ठुल्ठुलो चपर चपर देखेको थिएँ होइन दाइ, यो त सानो सानो छ त, किन होला?
हजुर,
यसमा के मल हाल्ने नि दाइ?
युरिया।
हजुर, युरिया छर्ने?
युरिया छरिदिने।
तपाईँले हाल्नु भएको छ?
हालिहाल्छ।
अब हामीले यो लगेर अनि पहिला माटोमा राख्ने कि दुबो छरेर युरिया राख्ने दाइ?
केही पर्दैन, तपाईँ पछि हरियो भएन भने छरिदिनु, नभए केही पर्दैन।
अनि मऱ्यो भने के गर्नु नि?
मर्दैन। तपाईँ पानी आएन भने पानी हाल्नु, मऱ्यो मर्दैन दुबो।
पानी त बर्खामा यहाँ गहिरो भएर कस्तो भइसक्यो।
अनि त्यो जम्ने नजम्ने बनाइदिने क्या पानी चाहिँ।
ल।
नजमाउनु है पानी चाहिँ त्यो दुबो।
ए भनेपछि एकदम लेभल मिलाउनु पर्यो ट्याक्क माथिसम्म होइन?
पक्का हालिदिनु।
हस्।
तपाईँलाई केही पर्दैन, तपाईँको यो आफै हुन्छ उत्पादन। तर माटोमा मिलाएर हालिदिनु।
अनि यो भरि हजुरले युरिया छर्नु भएको त?
ट्याम ट्याममा छरिहाल्छ।
टाइम टाइम भन्ने कहिले कहिले?
हजुर।
15 दिनमा, एक महिनामा, 2 महिनामा?
अहिले त पर्दैन।
जाडो महिना चाहिँ आउन गाह्रो छ है।
जाडो महिनामा त आउँदैन म्याडम।
दुःख छ है धेरै।
दुःख छैन।
दाइ यसको बिउ चाहिँ के हो? यो दुबोको बिउ के?
यसकै टुक्रा टुक्रा।
होइन होइन, तपाईँले अब यो कसरी रोप्नुहुन्छ त यहाँ?
यो टुक्रा टुक्रा।
यही निकालेर रोप्ने अब?
यही निकाल्ने।
ए।
यस्तो स्क्वायर स्क्वायर अनि टुक्रा गर्ने। तपाईँहरूको चाहिँ छाप्ने हो क्या।
ए हामीले चाहिँ छ्याप्प छ्याप्प छाप्ने, हजुरले चाहिँ अब यही सार्ने।
तपाईँहरूको छाप्ने। हाम्रो चाहिँ सार्ने, तपाईँहरूको चाहिँ छाप्ने।
ए मैले त्यही त यसको बिउ के होला भनेर सोचिरहेको क्या मैले।
हजुर। कति निकाल्नु है सर भन्नु ठ्याक्कै। कति निकाल्नु भन्नु तपाईँले? 200 भनेर।
ट्याक्क साइज है, अघि ठ्याक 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 हतियारले काट्नु भएको थियो होइन?
गहिरो भएन भने चाहिँ पटक्कै जाँदैन।
हजुर।
माटो अलिकति भएन भने चाहिँ जाँदो रहेछ कि।
माटो आएन भने जाँदैन।
हजुर।
कोडो अलिक अलि निकालिदिनु
तपाईँहरूलाई गरौँ हुन्छ भनेर
हो, तर भाँचिने भयो क्या।
भाँच्दैन यतिमा।
पछि फेरि सकेर आउला नि त्यही।
ए सकिन्छ।
यस्तो त कति हो कति हाल्नुपर्छ
थुप्रो छ।
ठुलो छ, मान्छे पछि लिनुपर्ने होला।
बहिनी। सक्यो त खनेर, सक्यो त खनेर।
भिडियो गर्नु है म्याडम।
हस्, ट्याक्क ठाउँ ठाउँमा त्यो फलेको राखेको छ क्या छोरी।